साङ्गीतिक यो क्षेत्रमा हालिदिनु हुने नै मेरो आपा हुनुहुन्छ नि त होइन। जति सोचेको थिएँ त्योभन्दा त अब धेरै माथि पुगिसकेको थिएँ नि त म त होइन, पुगिसकेको छु। मेरो लागि त अब ग्रान्ड फिनालेसम्म पुग्ने नै एउटा ठुलो जित हो होइन। The Voice of Nepal season 3 मा म पाइला टेक्नु भनेको नै मेरो आप्पाको सपना होइन। टाइटल उठाउनु पाएँ भने त झन् राम्रो हो। ब्याटलमा नै मलाई त फ्यामिलीबाट त हाम्रो लागि त यही नै फाइनल हो। ब्याटलमा चाहिँ अब अलिकति भए पनि मान्छेले अझै चिन्न थाल्यो होइन। दिदीभाइ जस्तो भएर हामी बसेको थियौँ र त्यही कुरोहरू चाहिँ धेरै मिस हुनेछ।
रुम पार्टनर को थियो हजुर?
अनि त्यति बेला पनि ब्लाइन्डमा जाँदा पनि एकदम बडी सेक भइरहेको, मुटु काँपिरहेको होइन।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। सिनेपार्टी टिभीको साथमा छु म Sushma Karki. The Voice of Nepal season 3 को भर्खरै मात्र ग्रान्ड फिनाले भएको छ र हामीले सिजन 3 को विजेता पनि पाइसकेका छौँ। र ग्रान्ड फिनाले यस्तो भयो, जहिले पनि एक्साइटेड हुन्छ, सिजन 1 आउँदाखेरि, सिजन 2 आउँदाखेरि, अहिले सिजन 3 भयो। दर्शकहरूले यो सोलाई एकदमै माया गरिदिनु भएको छ र म जहिले पनि भन्ने गर्दछु, हाम्रो विदेशमा रहनुभएको नेपाली दाजुभाइहरूले चाहिँ यो सोलाई एकदमै माया गरिदिनुहुन्छ र मलाई खुसी लाग्छ बाहिर बसेर पनि नेपाली सोहरूलाई, नेपालीहरूलाई माया गरिदिनुहुन्छ उहाँले। र आज मसँग आर्यन तामाङजी हुनुहुन्छ। उहाँ चाहिँ टप 4सम्म पुग्नुभयो, फिनालेसम्म पुग्नुभएको थियो। राम्रो चर्चा कमाइरहनु भएको छ। उहाँको भोइस पनि एकदमै राम्रो छ। उहाँको पनि हुन्छ नि कमेन्ट सेक्सनमा आर्यनजीलाई भोट गर्नुपर्छ भनेर पहिला यो फिनाले हुनुभन्दा अगाडि चाहिँ धेरै कमेन्टहरू आउँथ्यो र खुसी लाग्थ्यो है हेर्दाखेरि। सो आज मसँग उहाँ हुनुहुन्छ, रमाइलो कुराकानी गर्छौँ किनभने सिक्किमदेखि उहाँ भोइसको लागि भनेर नेपाल आउनुभएको छ, सरी दार्जिलिङदेखि चाहिँ उहाँ भोइसको लागि भनेर नै आउनुभएको छ नेपाल। सो उहाँको हुन्छ नि कस्तो रह्यो जर्नी, त्यस रिलेटेड कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला, हेरिसकेपछि कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला भन्दै आउनुहोस् उहाँलाई सिनेपार्टी टिभीमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई सिनेपार्टी टिभीमा।
Thank you हजुरलाई।
सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु, तपाईँ?
म पनि एकदमै सन्चै छु।
ए
सो जति हाम्रो टिभीमा ह्यान्डसम देख्थेँ, रियलमा पनि यत्तिकै हुनुहुँदो रहेछ।
Thank you.
धेरैजना केटीहरूले भन्नुहुन्छ होला।
हजुर हजुर भन्नु त हुन्छ, यो सबै हजुरको उहाँको माया हो।
ओके, सो फिनाले सकेको केही दिन मात्र भयो। अब तपाईँको जर्नी सोको रिलेटेड कुरा गरौँ न, कस्तो भयो तपाईँको journey the Voice of Nepal season 3 को?
The voice of नेपालको यो जर्नी एकदम रमाइलो रह्यो होइन, यादगार पनि छ, मेमोरेबल, अनफर्गेटेबल, साथै अब फलदायक पनि थियो।
कस्तो पाउनुभयो सोचेको भन्दा?
सोचेको भन्दा अब धेरै कुरो अब बेग्लै पाएँ होइन। अब यहाँनिर अब जुन हाम्रो टिभीमा हेर्दा अर्कै अब एउटा अर्कै फिल हुन्थ्यो नि त होइन। यहाँनिर गएर ए यस्तो त रहेछ, यस्तो त रहेछ भन्ने हुन्थ्यो, तर अब त्यहाँभित्रको मेहनत होइन, लगान त्यो देख्दा चाहिँ एकदम सोचेको भन्दा धेरै फरक पाएँ।
कुन चाहिँ सिजन एकदमै फलो गर्नुभएको थियो हजुरले? 1 गर्नुभएको थियो कि 2 गर्नुभएको थियो?
फलो त सिजन 1 पनि अब त्यस्तो गरिनँ, सिजन 2 पनि अब त्यो क्लिपहरू चाहिँ हेर्थेँ होइन, सिजन 1को पनि क्लिपहरू हेर्थेँ, तर त्यो एपिसोड वाइज चाहिँ कहिले फलो चाहिँ गरिनँ।
फर्स्ट अब गएपछि कस्तो पाउनुभयो त्यो स्टेजमा जजहरूको सामुन्ने गीत गाउनु पर्ने होइन, कस्तो रह्यो त्यो?
एक्सपिरियन्स अब मेरो भन्नुपर्दा चाहिँ अब जहिले पनि म स्टेजमा जाँदा चाहिँ त्यो बडी सेकहरू भइरहेको हुन्थ्यो होइन, भित्रबाट मुटु कापेर आउँथ्यो। अनि त्यति बेला पनि ब्लाइन्डमा जाँदा पनि एकदम बडी सेक भइरहेको, मुटु काँपिरहेको होइन। तर भित्र पसेँ अन्त झन् अब कोचेसहरू उतापट्टि टर्न हुनु भइरहेको थियो होइन, त्यो देख्दा झन् अब धेरै नर्भस भएँ। अन्त यता अडियन्सहरू देख्दा झनै नर्भस भएँ। तर अब जब म्युजिक स्टार्ट भयो, गाउनु थालेपछि चाहिँ त्यो कुरोहरू एकदम गायब भएको जस्तो भयो होइन, हराएको जस्तो भयो। र कस्तो अब एउटा आनन्द फिल भयो भनौँ न होइन, जब कोचेसहरू टर्न हुनुभयो एकदम खुसी लाग्यो त्यति बेला चाहिँ।
स्टेप बाई स्टेप पार गर्दै तपाईँ फिनालेसम्म पुग्नुभयो है। नकआउट ब्याटल नकआउट हुँदै हुँदै जान्छ होइन, सबैजनाले भोइस अफको रुचाउने भनेको ब्याटल नकआउट राउन्डलाई अडियन्स एकदम माया गर्नुहुन्छ। त्यो पार गरुन्जेलसम्म मनमा के आइरहेको थियो?
ब्याटल अब ब्लाइन्डबाट अब सोचेको थिइनँ ब्लाइन्डदेखि पनि अब अगाडि बढ्छु होला भनेर होइन, तर अब भाग्यवश अब त्यहाँबाट पनि अगाडि बढेर ब्याटलमा आयो। अब ब्याटलमा आउँदा त झन् अब मैले अब त्यो होप पनि गरेको थिइनँ होला सायद नै फर्स्ट पेरिङमा होइन। अन्त अब कस्तो अब डर लागिरहेको, म ब्याटलमा पनि एकदम नर्भस थिएँ क्या। अन्त ब्याटल पनि राम्रै हुँदै गयो, नकआउट पनि अब अझै राम्रो हुँदै गयो भनौँ न सबै कुरो होइन। अन्त अब सोचेको भन्दा जति सोचेको थिएँ त्योभन्दा धेरै पाएँ मैले भनौँ न।
त्यो दौरानमा आफ्नो साथीभाइ फ्यान पनि त्यही किसिमले तपाईँको बढ्दै गइरहेको थियो होइन, कस्तो पाउनुभयो रेस्पोन्स चाहिँ? र फ्यामिलीले के भन्नुहुन्थ्यो, किनभने तपाईँको फ्यामिली दार्जिलिङमा हुनुहुन्छ होइन?
रेस्पोन्स त अब जब ब्लाइन्डमा त अब हल्का फुल्का पाएँ होइन, सबैजनाले त्यस्तो चिन्नु भएको थिएन होइन। अन्त ब्याटलमा चाहिँ अब अलिकति भए पनि मान्छेले अझै चिन्न थाल्यो होइन। र फ्यामिलीबाट त अब एकदम अब ब्याटलमा नै मलाई त फ्यामिलीबाट त हाम्रो लागि त यही नै फाइनल हो होइन, यहाँदेखि अगाडि बढ्यो भने राम्रो हो, बढेन भने पनि हाम्रो लागि त यही नै फाइनल हो, हामीले त तिमीले जित्यौ जस्तै फिल भइरहेको छ होइन, अन्त नसुर्ताउनु भन्नुभएको थियो। एकदम खुसी हुनुभएको थियो फ्यामिलीहरू त।
फिनालेको दिन के थियो मनमा आर्यनजी, चारजना उभिँदाखेरि? र उहाँको बारेमा चाहिँ तपाईँहरूलाई थाहा छ थाहा छैन, अझ थाहा पाउनु भने उहाँको बारेमा मैले पढेको थिएँ, तपाईँको बुवाको इच्छा हो खासमा होइन, त्यो इच्छालाई तपाईँले राख्दै राख्दै अहिले आफ्नो पनि इच्छा जागेको छ होइन।
हजुर हजुर हजुर।
सो फिनालेको दिन चाहिँ मनमा के थियो त्यसरी उभिँदाखेरि?
अब हुन त अब the voice of Nepal season 3 मा म पाइला टेक्नु भनेको नै मेरो आप्पाको सपना होइन लिएर आएको हो र त्यो भएर चाहिँ मैले अब धेरै मेहनत पनि गरेँ होइन र त्यसकै फलस्वरूप आज ग्रान्ड फिनालेसम्म आइपुग्न सकेँ। र ग्रान्ड फिनालेमा चाहिँ कस्तो अब फिल भइरहेको थियो भन्नु चाहिँ अब मेरो लागि त अब ग्रान्ड फिनालेसम्म पुग्ने नै एउटा ठुलो जित हो होइन। र अब किनकि अब जति सोचेको थिएँ त्योभन्दा त अब धेरै माथि पुगिसकेको थिएँ नि त म त होइन, पुगिसकेको छु। अन्त एकदम अब मैले चाहिँ अब एउटा माइन्ड मेकअप पनि गरिसकेको थिएँ होइन कि अब भोटिङको आधारमा हो नि त, अन्त कसैलाई थाहा हुँदैन कसैको भोट, कसको भोट ज्यादा आउने कसको भोट कम्ती होइन। अन्त म सबै कुरो अब श्रोताकै हातमा छ, अडियन्सकै हातमा छ र त्यो भएर चाहिँ मैले सबै उहाँकै हातमा छोडिदिएको थिएँ होइन। र म त एउटा एकदम ढुक्क भएर अब आफ्नो पर्फर्मेन्समा चाहिँ ध्यान दिन्छु, टाइटल उठाउनु पाएँ भने त झन् राम्रो हो, उठाउनु पाएन भने पनि केही छैन, किनकि मेरो लागि चाहिँ त्यहाँसम्म पुग्नु भनेको नै एउटा ठुलो कुरो हो, जित हो भनेर मैले माइन्ड मेकअप गरिसकेको थिएँ।
त्यसको रात सकेपछि फोन आयो होला घरबाट, लाइभै हेरिरहनु भएको थियो होला फ्यामिलीले, फोनमा चाहिँ के भयो कुरा?
हजुर हजुर। भन्नै पर्दा त अब यस्तो भयो हाम्रो अब एकदम बेलुका ढिलो सक्यो नि त होइन, अन्त घरमा पनि त्यस्तो बात गर्नै पाएन क्या, टाइम दिनु नै पाएन घरबाट पनि। अब बुझिदिनु हुन्छ नि त अब होइन, उहाँहरूले यस्तो बिजी होला भनेर उहाँबाट पनि धेरै अब कल गर्नु भएन, एकपल्ट गर्नुभएको थियो, त्यहाँदेखि ए बिजी होला भनेर चाहिँ त्यतिकै उयो गर्नु, तर बिहान चाहिँ कल गर्नुभएको थियो। अन्त एकदम अब त्यही अब आप्पाले सम्झाउनु हुन्थ्यो आमाले, हाम्रो लागि त त्यो ब्याटल गर्ने मैले भनिसकेको थिएँ, त्यही नै ठुलो कुरो थियो होइन, केही छैन मन सानो नगर्नु होइन, धेरैको मन जित्नु सफल भएको छौ होइन। र एकदम अब आउँदो यात्रा जर्नी चाहिँ अब राम्रो होस् तिम्रो होइन, र दादालाई पनि एकदम बधाई दिनु अब त्यस्तो भन्नुभएको थियो।
किरण
हजुर, किरण दादालाई पनि एकदम बधाई दिनु।
भनेपछि कस्तो मोटिभेट गर्नुभएको रहेछ त्यो टाइममा होइन?
हजुर हजुर, मेरो आप्पा चाहिँ एकदम के अब म चाहिँ मेरो इन्सपिरेसन नै आप्पा मान्छु होइन, किनकि धेरै कुरोहरू आप्पाकोबाट धेरै कुरोहरू मैले सिकेँ कि अब जस्तै अब मलाई साङ्गीतिक यो क्षेत्रमा हालिदिनु हुने नै मेरो आप्पा हुनुहुन्छ नि त होइन। र अब कराकर भए पनि त्यो समयमा होइन, तर आप्पाले मेरै लागि गरिदिनु भएको थियो नि त। अन्त आप्पालाई नै इन्सपिरेसन मान्छु, किनकि अब यति धेरै मोटिभेट गर्नुहुन्छ कि अब जहिले पनि यस्तो भन्नुहुन्छ कि हारमा खालि सबै कुरो छैन, ए जितमा मात्रै सबै कुरो छैन होइन, हारमा पनि केही सिक छ र त्यही हारबाट सिकेर चाहिँ तिमीले अघि बढ्नु छ, अब त्यस्तो कुराहरू गर्नुहुन्छ र एकदम मोटिभेट हुन्छु म आप्पाबाट चाहिँ।
मान्छे एकचोटि लडेपछि नै उठेर दौडिनु नै ठुलो कुरा हो होइन?
हजुर हजुर, अब मलाई भन्नु पनि हुन्थ्यो होइन, घोडामा चढ्ने मान्छे चाहिँ लड्छ अरे नि त होइन, घोडामा अब धस्रे भने त लड्दैन नि त होइन, त्यही भन्नुहुन्थ्यो, त्यही कुराहरूले चाहिँ एकदम इन्सपायर हुन्थ्यो।
अब तपाईँ केही दिनमा दार्जिलिङ जाँदै हुनुहुन्छ, के कुरा लिएर जाँदै हुनुहुन्छ र के कुरा चाहिँ मिस हुन्छ धेरै?
सबसे फर्स्ट त अब अहिले पनि मिस भइरहेको छ होइन, the voice of नेपालको जुन त्यो प्लेटफर्म छ नि, स्टेज छ, अनि त्यो स्टेज भयो होइन, त्यहाँदेखिको अब बाहिर टिम, the voice of नेपालको टिम, म एकदम सबैलाई नै धेरै मिस गरिरहेको छु होइन। र सबसे ज्यादा चाहिँ हाम्रो ट्यालेन्ट्सहरू, दादाहरू है, हामी एकदम अब हाम्रो सम्बन्ध चाहिँ यस्तो थियो कि आफ्नै घर परिवार होइन, दाजुभाइ दिदीभाइ जस्तो भएर हामी बसेको थियौँ र त्यही कुरोहरू चाहिँ धेरै मिस हुनेछ।
रुम पार्टनर को थियो हजुर?
रुम पार्टनर चाहिँ म चाहिँ ब्लाइन्डदेखिको नै, ब्लाइन्डमा हामी उताबाट जब आयो नि त्योदेखि त्यहाँदेखिको नै हामी म र रवि दादा चाहिँ सँगै बस्थ्यौँ क्या, सँगै दुईजना रुममेट्स थियो र सँगै अब यस्तो यति माथिसम्म पनि आइपुग्न सफल भयो।
ए, र तपाईँ र रविसँगै जानुहुन्छ होला होइन तपाईँ?
हजुर, म र रवि दादा जाने पनि सँगै प्लान गरेको छौँ।
र यति दिनसम्म बस्दाखेरि केही अफरहरू आयो कि अनि गीत रेकर्ड गर्ने त्यो गर्नुभयो कि भएन?
हजुर, गीतको त अफर अब आइ नै रहेको छ होइन, र आउँदैछ, अन्त गीतहरू पनि अब चाँडै नै अब आउँछ होला मार्केटमा भन्ने सोचेको छु।
पहिलो रेकर्ड यहीँबाट भयो होला होइन?
हजुर हजुर, पहिलो मार्केट
कस्तो रह्यो एक्सपिरियन्स गीत रेकर्ड गर्दाखेरि?
एक्सपिरियन्स अब एकदम फर्स्टमा अब स्टुडियोमा पुग्दा चाहिँ अब एकदम डर लाग्यो होइन, अब यति बिघ्न अब मेरो अडियन्सहरूले यति बिघ्न अब विश्वास गर्नुभएको छ नि त होइन, र अब स्टुडियोमा गएर अब गीत गाउँदा अब कस्तो चाहिँ अब मैले गीत दिन सक्छु भन्ने एउटा एकदम भार बोकेर गएको थिएँ होइन, तर अब एकदम राम्रो भयो।
अनएक्सपेक्टेड भयो।
हजुर, अनएक्सपेक्टेड भनौँ न।
र मलाई अडियन्सले हुन्छ नि जहिले पनि हामीले भोइसको इन्टरभ्यू लिँदाखेरि चाहिँ कन्टेस्टेन्टलाई गीत गाएको सुन्नुहुन्थ्यो र आर्यनजीलाई किन गीत गाएन भनेर सोच्नुहुन्छ भने चाहिँ आर्यनजीको घाँटीमा केही प्रब्लम भएको हिसाबले चाहिँ मैले उहाँलाई रिक्वेस्ट गरेको छुइनँ होइन त।
हजुर हजुर, त्यही त यस्तो भइरहेको छ अहिले चाहिँ। त्यो हामी अब एकदम ढिलो सुत्दै थियो नि त होइन, अन्त त्यो भएर चाहिँ घाँटी अलिकति बसेको जस्तो भइरहेको छ होइन, त्यो भएर।
त्यही भएर पहिले भनिदिइहालेँ मैले अडियन्सले कुरा मात्र बढी भयो भन्छ।
Thank you. हजुर
सो अझै तपाईँको बारेमा अब यो हामीले त भोइस रिलेटेड कुरा गऱ्यौँ, अझै तपाईँलाई कतिजना चाहिँ बुझ्न चाहनुहुन्छ होला आर्यन भनेको को होला के होला उसको बुझ्न चाहने धेरैजना हुनुहुन्छ नि त, स्पेसली लेडिजहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर।
सो आफ्नो बारेमा भनिदिनुहोस् न।
आफ्नो बारेमा अब म के भन्नु, मेरो नाम आर्यन तामाङ होइन, म दार्जिलिङबाट र म चाहिँ अहिले 19 वर्ष पुगेँ, 20मा हिँड्दैछु होइन। अन्त अरू के भन्नु?
मैले एउटा पढे अनुसारले भनौँ, तपाईँलाई चाहिँ जब इच्छै नहुँदाखेरि जबरजस्ती बुवाले क्लास जोइन गराइदिनु भयो म्युजिक होइन, त्यो अलिकति सेयर गरिदिनु न, त्यो मोमेन्ट कस्तो थियो, के लाग्थ्यो त्यो सिक्न जाँदाखेरि, कति इरिटेट लाग्छ नि कहिले आफूलाई गर्नु मन नलागेको कुरा गर्नुपर्दा।
हजुर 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 हजुर। यस्तो हो, अब इच्छा नलागेको चाहिँ किन भन्नु भने चाहिँ म सानो हुँदा नै आप्पाले हालिदिनु भएको नि त क्लास चाहिँ होइन। कमसेकम म 7-8 वर्षको थिएँ होला त्यो बेला नै आप्पाले चाहिँ क्लास जानुपर्छ अब, किनकि हाम्रो अब टी गार्डन हो नि त उता दार्जिलिङ त होइन, टी गार्डनमा चाहिँ अन्त हाम्रो कम्पनीले चाहिँ स्पोन्सर गरिदिनु भएको थियो होइन भोकल क्लास, र त्यो भएर चाहिँ अन्त आप्पाले अब यही हो मौका पस्नुपर्छ भनेर त्यहाँदेखि आप्पाले हालिदिनु भयो। अन्त भोकल क्लास पनि म रुँदै जान्थेँ क्या त्यो बेला, अझै याद छ मलाई। अन्त रुँदै जान्थेँ, भोकल क्लास जानु नपरे पनि हुन्थ्यो नि अब, त्यस्तो खालको हुन्थ्यो सानोमा त। अन्त धेरै पछि आएर चाहिँ अब एउटा रियलाइज भयो कि ए यो कुरो मेरै लागि रहेछ होइन, र मेरै लागि अब सोच्नु भएको रहेछ आप्पाले भनेर त्यहाँदेखिको चाहिँ मैले पनि कम्मर कसेँ भनौँ न।
कहिले चाहिँ रियलाइज भयो कि ओ आप्पाले गर्नु, आपा भन्नु है, मैले पनि हजुरले नै आपा भन्नु, सो उहाँले भनेको हुन्छ नि वेमा मैले हिँडेँ, मैले राम्रो गरेर मैले पनि गीत राम्रो गाउँदो रहेछु है भनेर चाहिँ कहिलेबाट फिल भयो?
हजुर हजुर। अब भोकल क्लास गऱ्यो होइन, त्यहाँदेखिको अब भोकल क्लास गर्दा गर्दै अब कोही बेला प्रोग्रामहरू हुन्थ्यो नि त, अन्त सिधै मेरो नाम दिनुहुन्थ्यो। अन्त त्यसलाई गीत पनि गाउँथेँ, तर अब त्यस्तो अब थिएन क्या, अब म चाहिँ अब यस्तै गर्नुपर्ने रहेछ, यही गीत गाएरै अब चलाउनु जानुपर्ने रहेछ अगाडि, त्यस्तो थिएन। एउटा रहर मात्रै थियो भनौँ न, गीत पनि गाउँथेँ। अब एउटा गीत गाउनु त मजै आउँथ्यो नि त, तर अब क्लास भनेपछि त अल्छी लागिहाल्थ्यो होइन। अन्त त्यहाँदेखिको चाहिँ अलिक पछि हुँदै गयो, अन्त म टाउनमा आएँ पढ्नको लागि होइन। अन्त टाउनमा आएपछि चाहिँ अब ठुलो स्कुलमा होइन, ठुलो स्कुलमा र धेरै स्कुलहरूको एउटा प्रोग्राम हुँदै थियो, एउटा सबैजनाको त्यहाँनिर एउटा कार्यक्रम हुँदै थियो, अब मेरो पनि नाम आयो गीत गाउनु। र त्यति बेला गीत गाएर अब जुन त्यो फिडब्याक पाएँ नि मैले, त्यहाँदेखिको चाहिँ ए अब चाहिँ केही चाहिँ हुने रहेछ भनेर त्यहाँदेखिको चाहिँ कम्मर कस्नु थालेको है। र भोकल क्लास जानु चाहिँ एकदम उयो लाग्थ्यो। अन्त म यहाँबाट मेरो गुरुलाई पनि सम्झन चाहन्छु होइन, अति आदरणीय श्री प्रदीप छेत्रीज्यू, उहाँ पनि दार्जिलिङकै हुनुहुन्छ होइन। उहाँकै कारण आज म यहाँ छु, किनकि आप्पाले जब क्लास हालिदिनु भयो म प्रदीप सरसँग जोडिएँ होइन, र उहाँले नै अब काखमा राखेर हार्मोनियम बजाएर सिकाउनुहुन्थ्यो भोकल क्लास होइन। र अझै पनि सरसँग नै छु म, र उहाँकै आशीर्वादको कारण आज यहाँसम्म छु।
आगामी दिनमा अब त तपाईँको एउटा फ्यान फलो बनिसकेको छ, आर्यन तामाङ भनेर चिन्न थाल्नु भएको छ, आर्यन तामाङको भोइस पनि राम्रो छ भनेर कति दर्शकले मन पनि पराइदिनु भएको छ। अब चाहिँ आफ्नो सङ्गीत यात्रा कसरी अगाडि बढाउनु सोच्नु भएको छ? किनभने तपाईँले भन्नुभयो कि फेरि तपाईँ त जाँदै फर्किँदै हुनुहुन्छ होइन, सो अब के गर्ने, लाइक प्लान के छ तपाईँको?
अबको प्लान चाहिँ मेन चाहिँ अब यहाँबाट जाँदैछु होइन, किन जाँदैछु भन्दामा चाहिँ अब उता पनि धेरै बसिरहनु भएको छ नि त मलाई होइन, पर्खेर मिस गरिरहनु भएको छ उहाँहरूले पनि, मेरो अब बर्थ प्लेस भनौँ न दार्जिलिङले होइन, र उहाँहरूले एकदम welcome गर्ने भन्नुभएको छ। र त्यही भएर चाहिँ म अहिलेको लागि चाहिँ जाँदैछु होइन। र मैले सोचेको छु अब यही अब किनकि अब म्युजिकल फिल्ड अब करियर नै मलाई यही बनाउनु छ नि त होइन, यसमा यही फिल्डमा। सो त्यो भएर चाहिँ अब त्यही हो, अब गीतहरू अब निकाल्दै जानेछु होइन, र जहाँ बसे पनि नेपाली साङ्गीतिक जुन यो मेरो यात्रा छ यसलाई चाहिँ अघि बढाउने छु।
पक्कै पनि, र हामी वेटिङमा छौँ। सो फेरि ब्याक टु भोइस अफ नेपालमै जाउँ ल। दिप सरकोमा हुनुहुन्थ्यो हजुर, उहाँको कोच कस्तो रह्यो काम गर्नुभएको, के के सिक्नुभयो उहाँबाट?
हजुर। अब मैले यहाँनिर अब भोइसमा आउँदा होइन, अब थोरै ज्ञान लिएर आएको थिएँ भन्दा पनि थोरै केही सिकेर आएको थिएँ होइन, र भोइसमा आए पश्चात चाहिँ धेरै कुराहरू सिकेँ अब होइन। हाम्रो दिप सर, अति आदरणीय दिप सर होइन, उहाँको अब सानिध्य प्राप्त गर्नु भनेको एकदम मेरो लागि त अब ठुलो कुरा हो होइन। र आफूलाई ब्लेस्ड फिल पनि गर्छु कि उहाँको टिममा थिएँ म होइन। र उहाँले धेरै कुराहरू सिकाउनु भयो, अब एउटा कुरो खालि छैन, धेरै कुराहरू सिकाउनु भयो नि त होइन। र त्यो भएर चाहिँ उहाँप्रति चाहिँ एकदम आभारी छु म होइन। र साथै अब भोइसमा आए पश्चात चाहिँ अब गाउनु त थिँदै थियो, र त्यो बाहेक पनि अब क्यामेरामा कसरी फेस गर्ने होइन, कसरी बोल्ने, कन्फिडेन्स लेभल कसरी अब बिल्ड गर्ने, अब त्यो कुरोहरू पनि अब धेरै सिक्न पाएँ।
आर्यनजी, फेरि हामीले भोइस रिलेटेड छ होइन, जब फिनाले पुग्दाखेरि फिनालेभन्दा अगाडिदेखि नै किरणजीको चाहिँ एकदमै चर्चा थियो कि, र फिनालेमा पुग्दा पनि अब जे भए पनि एउटा कन्टेस्टेन्ट भएपछि अर्को कन्टेस्टको मात्र बढी चर्चा भइदियो त अलिकति मनमा त जसको पनि चसको पर्छ, तपाईँले अहिले भने पनि नभने जसको पनि पर्छ होइन।
हजुर।
त्यो टाइममा चाहिँ के थियो मनमा, लाइक के हो हुन्छ नि, लाइक त्यो हेर्दाखेरि चाहिँ होइन हामी चाहिँ अलिकति ब्याक किरणै हो क्या विनर जस्तो हुँदो रहेछ कि हुँदो रहेछ, त्यो आउँदो रहेछ कि रहेछ त्यो भाइब्सहरू चाहिँ, किन भन्दाखेरि त्यो चर्चाहरू हेर्दाखेरि चाहिँ कि
होइन, म चाहिँ कस्तो खालको मान्छे हो भन्दामा चाहिँ अब आफूले जति दिन सक्छु बेस्ट दिन सक्छु होइन, त्यसमा नि म खुसी हुने मान्छे हो। र किरण दाको अब हो ब्लाइन्डदेखिको एकदम चर्चा थियो र उहाँ डिजर्भिङ पनि हुनुहुन्छ, किनकि हामी त अब सँगै बसेर आएको हो नि त होइन। र त्यो भएर मलाई चाहिँ त्यस्तो फिल हुन्थेन कहिले पनि, साँच्ची भनेको यो कुरो चाहिँ म साँच्ची नै भनेको भनौँ न होइन, साँच्चै भनेको यो कुरा चाहिँ। र त्यो फिल हुन्थेन कि किनकि अब एउटा जे भए पनि हामीले दर्शकको मन जित्न सक्यो भने त उहाँहरूले मन पराइदिनुहुन्छ नि त होइन, जसलाई पनि। र त्यो भएर नै उहाँले अब डिजर्भिङ पनि हुन्छ र मलाई चाहिँ त्यस्तो केही उयो लागेन त्यो कुरोमा।
अब हुन्छ नि फिनालेसम्म अडियन्सको हात छ होइन, नकआउट ब्लाइन्ड त तपाईँहरू कोचहरूको हातमा थियो भनेपछि त्यसपछिको चाहिँ सबै अडियन्सको हात थियो, फिनालेसम्म पुर्याइदिनु भयो, तर एक कदम अझै पुर्याइदिए विजेतै भन्नुहुन्थ्यो होइन, के भन्नुहुन्छ अलिकति केले गर्दा चाहिँ म ऊ भएँ जस्तो लाग्छ हुन्छ नि विजेता हुनबाट चाहिँ?
हजुर। हजुर। अब सबै कुरा अब अडियन्सको हातमा छ होइन, र अब अडियन्सको हातमा छ भन्दा पनि फेरि उहाँहरूलाई कसरी मन जित्ने त्यो कुरा पनि छ नि त होइन। र आफ्नो अब जुन यो पर्फर्मेन्सहरू हामीले दिँदै गयो लाइभ सोमा आएर होइन, र यही कुराहरूले गर्दा नै उहाँको पनि मन जित्ने हो नि त। र त्यही हो, अब सायद मेरोमै कमी कमजोरी थियो होला होइन, त्यही भएर उहाँको अलिकति भए पनि अब मन जित्न सफल भइनँ होला, र त्यो भएर चाहिँ मलाई लाग्छ। तर केही छैन मलाई त।
आफ्नो बेस्ट पर्फर्मेन्स कुन लागेको छ हजुरलाई अहिले यसो याद गर्नुपर्दा?
बेस्ट पर्फर्मेन्स हुन त म आफै गीत गाउँदा म आफै पनि कहिले पनि त्यो सेटिस्फाई हुँदिनँ क्या, किनकि आफैले गीत गाउँदा मलाई पनि कता कता ए मैले के गाएँ भन्ने त्यो हुन्छ होइन। र बेस्ट पर्फर्मेन्स त म भन्नै सक्दिनँ क्या कुन चाहिँ थियो भनेर।
ओके, अब छिटै जाँदै हुनुहुन्छ, आफ्नो सँगै भएको चारजना कन्टेस्टेन्टहरूलाई के भन्न चाहनुहुन्छ र हामी अन्तिममा छौँ र तपाईँलाई धेरै माया गर्ने दर्शकलाई पनि के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त म दर्शकलाई नै धन्यवाद दिन चाहन्छु, किनकि अब मैले दार्जिलिङबाट आउँदा जुन सोच लिएर आएको थिएँ नि, अब मैले त्यहाँ गएर ला के हुन्छ होला होइन, एउटा नौलो जग्गामा जाँदैछु कस्तो के हुन्छ होला। र जब यहाँ आएँ होइन, मैले धेरै कुरो अब सोचेको भन्दा धेरै पाएँ क्या। अब मैले अब सोचेको भन्दा पनि धेरै मायाहरू पाएँ। र अब भोइसमा आएर त झन् अब भोइस अफ नेपाल सिजन 3 को कान्छा छोरो भनेर नि टाइटल पाएँ होइन। र मैले त्यस्तै हुनु पनि साँच्चै नै कान्छा छोरो जस्तै नै माया पनि पाएँ होइन, दर्शककोबाट भयो, भोइसको टिमबाट भयो होइन, भोइसको हाम्रो ट्यालेन्ट्सहरूबाट भयो, सबैबाट नै कान्छा छोरो जस्तै माया पाएँ। र त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन मेरो दर्शकहरूलाई, मलाई माया गरिदिनु हुने सबैलाई। र साथसाथै अब द भोइसको टिमलाई होइन, यत्रो ठुलो एक्सपोजर दिनुभयो, प्लेटफर्म दिनुभयो। र अन्तिममा आएर हामी जति पनि अब the voice of नेपालमा ब्लाइन्ड अडिसनदेखिको थियौँ नि, सबैलाई यही भन्न चाहन्छु, हामी ब्लाइन्ड अडिसनमा आउनु भनेको नै एउटा ठुलो कुरो हो खासमा भने, किनकि त्योभन्दा अगाडि पनि धेरै राउन्डहरू हुन्छ, डिजिटल अडिसन भयो, प्री अडिसन भयो होइन। र ब्लाइन्ड अडिसनसम्म आउनु भनेको नै ठुलो कुरो हो, मेन कुरो त। र सबैलाई बधाई पनि दिन चाहन्छु होइन। र अब आउँदो म्युजिकल जर्नीको लागि चाहिँ सबैलाई बेस्ट विसेस पनि दिन चाहन्छु।
Thank you so much हजुरलाई पनि, अनि तपाईँको आगामी दिनको लागि अरू प्रोजेक्टको लागि चाहिँ बेस्ट विसेस।
हुन्छ, thank you.